सच्चिदानन्द रूपाय विश्वपति पत्यादिहेतवे तापतरा विनाशाय श्रीकृष्ण वै मम। सत चित्त आनन्द रूप पनि जगतमय भई जो सदा छन् प्रकाश जसको नामै लिनाले पनि सब कलिका दोष हुन्छन् विनाश। जसको संस्कृति गाई पतित जन पनि पाउँछन् दिव्य धाम। यस्ता श्रीकृष्ण हृदय कमलमा गर्छु नित्य प्रणाम। सोधे सुतजीलाई शौनकादिले त्यो नैमिषारण्यमा भक्ति ज्ञान वैराग बढ्छ कसरी वैराग्य यो चित्तमा। माया मोह विनाशिएर सजिलै खारिन्छ केले मना होलान् श्रीकृष्ण छिट्टै प्रसन्न कलिमा त्यस्तो छ के साधना। आज्ञा भो तब सुतले हित कुरा कल्याण गर्ने अति श्रीमद् भगवतै छ मुख्य कलिमा संसार तर्ने गति। यो भन्दा अरू छैन शीघ्र मनको मैला धुने साधना भक्ति ज्ञान बढाउने हृदयमा वैराग्यको कारण। आँटे त्यो शुकले सुनाउन जसै राजा परीक्षितकना साटौँ भन्न तुरुन्तै अमृतली देउता पुगे त्यही छिन। जाबो अमृत त्यो कहाँ हरिकथा यस्तो कहाँ सो भनी मानेनन् शुकले र देवगणती फर्के निराश बनी। बर्मा छक्क परे परीक्षित जीको देखे जामोछेर तौले यसकन अन्य साधन सबै राखेर एकातिर। श्रीमद् भगवतै भयो अति गरुङ्गो ठाने हलौती सब झन आचार्य भए सबै ऋषिहरू देखेर त्यो गौरव। माने यो कलिमा स्वरूप हरिको हो शास्त्र यही नै भनी पुग्छन् उत्तम धाम जन सबै भन् र सुन्दा पनि। हुन्छन् मुक्त अवश्य झनक अति छिटै सप्ताहले यो सुने हो यो सप्ताह सत्कुमारहरूले देवशीलाई भने। बद्रीमा शौनकादि ती लहडैले आएर कोही दिन भेटे नारदलाई दिन मुखका सोधे सबै कारण। अर्याए तब बात नारदजीले निश्वास लामो गरी घुम्दै तीर्थ अनेक भूमितलमा पहुँचे म गोदावरी। काशी पुष्कर ती प्रयाग मथुरा सारा घुमे तापनि पहाडीमा सुख शान्ति देखिन कतै सन्ताप माने अनि। पापी घोर अधर्म मित्र कलिले बाँधेर सारा धरा छैनन् केही तप सत्य शौच जनमा छन् दिन दुखी बरा। पेटै भर्नु छ कामती कपटका वार्ता अनेकौं गरी स्वास्नी जनसङ्गमा विरक्त जनका छन् साधु आडम्बरी। स्वास्नीकै प्रभुता छन् मती दिने जेठान साला गुणी आर्जन छन् धन लुब्धहीन मतिका बेचेर छोरी पनि।
रोके आश्रम तीर्थ मछनहरूले धेरै जसो मन्दिर पारेछन् सब नष्ट दुष्टहरूले घेरेरै चारैतिर। योगी सिद्ध त पनि जपी नियमले सत्कर्म गर्ने नर छैनन् भूतलमा त घोर कलिले जम्मै विनाशेछ र। बेच्छन् वेद र गर्छन् द्विजहरू सत्सङ्ग दुसुद्रीसँग गर्छन् जीवन कामिनी जनहरू बेचेरै आफ्नो भङ्ग। त्यस्तै निद्ध अनेक दोष कलिका हेर्दै गएथे जब त्यो वृन्दावनमा पुगेर बहुतै आश्चर्य देखे तब। एउटा दुईटा वृद्ध उहाँ बिची तपाईँ बिचरा छन्ती लडेका अनि सेवा ती दुईको गरेर तरुनी एउटी र एकी पनि गर्थिन् यत्न ठुलो जगाउन रुँदै चिच्याउँदै बेसरी साथै छन् उसका सयौं वरिपरि तिरी धेर सेवा गरी। टाढैबाट अचम्म त्यो नजरले देखेर पासै गई को हुन् हुन यी दुई वृद्ध को तिमी भनी सोधे खडा नै रही। मेरो प्रश्न सुनेर भक्ति भनिन सादर मानी अति छोरा ज्ञान विरागको समयले यस्तो भयो दुर्गति। सेवा यी सब गर्छन् सँगरै गङ्गादी ठुला नदी तडपेकी छु तथापि भित्र मनमा सन्ताप पर्दा हुँदी। जन्मे उत्तर देशको त्यो दर्बिन बिडमा कर्नाटैमा बढे घुम्दै दक्षिण देशमा जहीँ तहीँ गुजरातमा गई सडे। पारे जन्जर अङ्ग घोर कलिले पाखण्डले नै पनि दुब्ली वृद्ध भए उहाँ म बहुतै छोरा समेतै अनि आए बल्ल यहाँ र फेरि तरुनी यस्ती म अहिले भएँ छोरा किन्तु अशक्त वृद्ध बहुतै भन्दा म सन्तापिएँ। छोरा वृद्ध भए म चाहिँ तरुनी उल्टा भयो यो भनी गर्छु सोच म अन्त जान नसकी यस्ती बनी दुखिनी। क्या हो कारण यो भनेर तिनले सोधिन मलाई जब मैले त्यो सब ध्यानका नयनले जाने भने यो तब। के बाले युग दुष्ट घोर कलियो अहिले बढेको छ र जन्मै लुप्त भएर सुकर्म तब यी मान्छे भए दुष्चर। पर्छन् सन्त विषादमा दिनदिनै हुन्छन् सुखी दुर्जना जसले गर्छ धैर्य धारण यहाँ त्यही थिर हो सज्जना। उको भार छ शेषलाई जगमा देखिन केही मङ्गल जान्दैनन् जनले र पुत्र सहितले दुखी भयौँ दुर्बल। यो वृन्दावनका भयौँ त तरुनी संजोग त्यसै परी छोरा ज्ञान विराग गाहक बिना बुढा भए यस्तरी। त्यागे भूतल कृष्णले जब यहाँ त्यसै रोजदेखि नकली बढ्दै घोर अधर्म तब सबजनालाई लगायो छली। राजाले यसलाई दिग विजयमा भेटेर डाटे तर मानेनन् हरिनाम कीर्तन गरे दुष्कर्म मेटिन्छ र। विद्याले तप योग ध्यान जपले मिल्दैन जो त्यो फल सारा मिल्छ नाम कीर्तन गरे श्री कृष्णको केवल।
दोषै दोष छ धेर घोर कलिको, यस्तो भए तापनि राखे ठाउँ दिएर मानिसहरू तर्लान् कहिले भनी। अहिले घोर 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 कुकर्म आचरणले नै सारा सारा गए, जो छन् साधन बीजहीन भूष झैँ जम्मै निष्काम भए। भन्छन् पण्डित लोभले हरिकथा छन् तीर्थमा दुर्जन, क्रोधित छन् तपमा र ध्यान जपमा जसको छ कामी मन। रम्छन् पण्डितजी कलत्रहरूमा रागो सरीका भई, यस्तै चाल हुँदा सबै विफलती छन् सारा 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 गई। यो हो लौ युग धर्म दोष यसमा छैनन् कसैका पनि, यस्तो हेतु हुँदा सहेर भगवान बस्छन् चुप नै बनी। व्यर्थै खिन्न भनेर धेर कसरी यसरी चिन्तामा नल्याउ अति, छुट्लान् सङ्कट कृष्णका चरणमा नित्य काउमती। प्यारी छौ अति कृष्णकी र भगवान तिम्रा बसैमा परी, बोलाए हुँदी निजका घरमा पनि जान्छन् खुसी भई हरि। हुन्छन् मानिस मुक्त तीन युगमा वैराग्य विज्ञानले, त्यस्तो उत्तम मुक्ति मिल्छ कलिमा श्रीकृष्णको भक्तिले। मुक्ति ज्ञान विरागलाई सँगली वैकुण्ठैबाटै तिमी आई द्वापरसम्म निश्चल रहो आनन्दलै जमी। भागी भागी त्यो त अब मुक्ति छैन कलिमा वैकुण्ठमा नै गई छन् यी ज्ञान विराग तैपनि रहे यस्तो दशाका भई। चिन्ता त्याग तथापि गर्छु यसमा उद्योग केही अब अर्को क्या युग छैन यो कली सरी भन्छन् महात्मा सब। नासोस लौकली धर्म कर्महरू ती केही नहुन् तापनि गर्छु स्थापना भक्तिलाई जनमा आफै म नेता बनी। धन्दा कति नमान लौ शपथले लागे यो काममा, पापी नै पनि भक्त छन् कलिमा श्रीकृष्णका धाममा। बस्छौ उत्तम प्रेत भक्ति मनमा उनका उस जसका निराला बनी, देख्दैनन् यमराजलाई कहिल्यै ती सपनामा नै पनि। भूत प्रेत पिशाच राक्षसहरू बेताल नाना थर, सक्दैन हरिभक्तलाई छुन ती भाग्छन् डरैले पर। विद्या वा तप योग भक्ति बिनुका हुन्छन् सबै ती फिका, तर्छन् भक्ति भए प्रणाम यसमा छन् भक्तिनी गोपिका। सच्चा भक्ति छ भक्ति भक्ति कलिमा कल्याण गर्ने अति, झल्कन्छन् हरिभक्ति हृदयमा हर्छन् सबै दुर्गति। यस्ता बात सुनेर भक्ति बहुतै हर्षित र मैले अनि धम्काए बहुतै जगाउन दुवै ती पुत्रलाई पनि। गीताले कति वेदले कति सबै वेदान्तले नै कति, रे रे ज्ञान विराग हो उठ भनी कुरले कराए अति। हाई हाई गरेर बल्ल बल्ल नै काम्दै उठे तापनि पल्टे फेरि तुरुन्त अड्न नसकी उस्तै बिचेतै बनी। सम्झे खिन्न भएर भित्र मनले गोविन्दलाई जब सत्कर्मै गर उठ्छन् भनी भयो आकाशवाणी तब। मैले तर्क गरेर बुझ्न नसकी सत्कर्म के हो भनी घुम्दै फेरि ठुला मुनीश्वरहरूलाई सुम्ब्याए अनि। सुन्छन् बात प्रस्तुत निश्चल कुरो भन्दैनन् कोही पनि, साह्रै मुस्किल यो असाध्यै छ भनी मौनै रहे ती मुनि।
चिन्ता झन मनमा बढ्यो र म हिँडे गर्छु तपस्या भनी, पाएँ दर्शन सिद्धको र अहिले सन्तोष लाग्यो अनि। उठ्छन् ज्ञान र विराग शीघ्र कसरी सत्कर्म क्या हो सब आज्ञा होस् भगवान यथार्थ तिनको कल्याण गौरवको। यस्ता बात सुनेर नारदजीका ती सिद्ध बोले अनि, हे देवर्षि अकार्थ चित्तित नरौ आकाशमा बाणी भयो बाणी सुनि। सत्कर्म छन् सत्कर्म अनेक यज्ञ तप वा योगादि दुसाधिति, श्रीमद् भगवतै छ मुख्य सजिलो कल्याण गर्ने अति। भक्ति ज्ञान विरागलाई यसले बढ्नेछन् ज्यादै बल, छुट्लान् कष्ट विराग ज्ञान दुईको खोलान् सबै निर्मल। नासिन्छन् कलिदोष भागवतको गर्जाइले नै सब, भक्ति ज्ञान वैराग फेरि जनमा फैलाउँछन् गौरव। यो हो उत्तम सार वेदहरूको वेदान्तको नै पनि, उखुको रस दुधको घिउसरी मिठो छ छुट्टै बनी। यस्तो दिव्य पुराण भागवत यो हो बर्मातुल्य भनी, अर्याथे अनि चित्त विचित हुँदा श्री व्यासलाई पनि। जानेको पनि बात ख्याल नगरी सोध्दै हिँडेको किन, श्रीमद् भगवतै छ मुख्य सबको आनन्द पार्ने मन। त्यागी संशय दिव्य भागवत त्यो चाँडै सुनाऊ अब, उठ्लान् ज्ञान वैराग फेरि तरुणा होलान् सुखी ती सब। सम्झे नारदले कुमारहरूका ती दिव्य वार्ता सुनि, सोधे ठाउँ कहाँ हुनेछ बढिया फैलाऊ राम्रो पनि। गर्छु उत्तम ज्ञान यज्ञ अब त्यो भन्नुहोस् तपाईँहरू, सुन्ने हो कति रोजमा विधि सबै आज्ञा होस् ती अरू। बोले नारदको सुनि वचन त्यो ती सिद्ध योगी ठुला, गङ्गाद्वार समीपमा छन् तट यो त्यो आनन्द भन्ने खुला। राम्रो कोमल बलुवा छ मुनि छन् बिछे नाना थरी, हावा मन्द सुगन्ध चल्दछन् सधैँ सन्ताप सारा हरि। बस्छन् सिंह र मृग एक थलमा वैराग्य त्यागी जहाँ, होलान् पूर्ण कहेर 7 दिनमा राम्रो कथा यो उहाँ। उठ्लान् ज्ञान वैराग दिव्य तरुणा होलान् कथा यो सुनि, पुग्लिन् पुत्र लिएर भक्ति सहसा त्यो ठाउँमा नै अनि। यस्ता बात भनेर नारदसँगै ती सिद्ध आए जब, हल्ला भो तबको लोकमा र छिनमै जसमा छन् भए ती सब। देवता सिद्ध महर्षि वैष्णवहरू ठुला गृहस्थी अनि, आए मूर्ति बनेर शास्त्र सबती सुन्छौँ कथा यो भनी। गङ्गा आदि नदी सरोवर दिशा ती क्षेत्र ती मन वन, ठुला पर्वत दैत्य दानव सबै आएर जम्मा हुन। आएन र ठुला ठुला कतिजना दौडेर चाँडै गरी ल्याए ती भृगुले सबैतिर घुमी सम्झाउँदै राम्ररी। राखे नारदले सबैकन उहाँ पार्टी मिलाई अनि, थाले भन्न कथा कुमारहरूले आफै प्रवक्ता बनी। साराले जयो नमो नम भने भो दिव्य शङ्ख ध्वनि, लाजा फुल अबिरको थन घरि घरि वर्षा गराए पनि। श्रोता मुख्य बनेर नारद बसे भो शान्त हल्ला जब, थाले भन्न सत्कुमारहरूले महात्मामय पहिले तब। जसले सुन्छन् दिव्य भागवत यो पारेर चित्त स्तर, नाचिन् सबै पाप पाप ताप सजिलै त्यो मुक्ति होला नर।
तैलेसम्म मनुष्य घुम्छ भरमले संसारको चक्रमा, जहिलेसम्म पवित्र यो हरिकथा पर्दैन लौ कानमा। नाना शास्त्र पुराण ग्रन्थन अरू के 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 काम धेरै सुनि, एउटा भागवतै छ मुक्ति दिन यो गर्जन्छन् ठुलो बनी। हुन्छन् ती घर तीर्थतुल्य छन् जहाँ यो पुण्य राम्रो कथा, पूजा पुस्तक गरे पनि सधैँ नासिन्छन् सारा व्यथा। तैलेसम्म अढेर पाप तनमा बस्छन् अनेकौं थरी, जहिलेसम्म पवित्र भागवत यो सुन्दैन श्रद्धा गरी। गङ्गा आदि नदी प्रयाग मथुरा काशी अयोध्या पनि छैनन् ती सुख शास्त्र झैँ फल दिने भन्छन् महात्मा मुनि। नित्य श्लोक कि आदि श्लोक यसमा आफ्नो मुखैले पढे, त्यस्ता सज्जन ती सिँढी दिन दिनै वैकुण्ठ जाने चढे। गायत्री प्रणाव प्रयाग तुलसी श्री श्री विष्णु श्री सूर्यती, यस्तै पुरुष सूक्त भागवतमा राम्ररी राम्री समानै मती। राम्रो अर्थ बुझेर नै दिन दिनै यो पाठ जो गर्दछन्, नासिन्छन् सब पाप कोटि जुनीका संसार ती तर्दछन्। जसले सुन्छन् दिव्य भागवत यो प्राणतका कालमा, त्यो पर्दैन कदापि दुःखमय यो संसारका जालमा। जसले वैष्णवलाई दिन्छन् सुनको सिंहासैमा धरी, त्यस्तै पाउँछन् दिव्य लोक बहुतै हुन्छन् खुसी श्रीहरि। यस्तो उत्तम देह दुर्लभ यहाँ पाएर मान्छे बने, जसले जन्मभरि सुनेर त भने धिक्कार त्यसको जुनी। बाँचेर सठ सास फेर्छन् तापनि हो त्यो खलाती सरी, भूको भार कैन्छ मूढ पशु त्यो जो हिँड्छन् निन्दा गरी। साह्रै दुर्लभ छ यो हरिकथा भेट्छन् सोझै कहाँ, यो पाइन्छ अनेक कोटि जुनीका सत्पुण्यले नै यहाँ। तस्मात् लौ अब सुन्नु सबजना मौका मिलेको हुँदा, यस्ता छैन विशेष म्याद दिनको सक्ने सुन्नु सर्वदा। सक्दैनन् कलिमा रही नियममा यो सुन्न रोजै भनी, आज्ञाले सुखदेवको गति परुन सप्ताहमा नै सुनि। धेरै छन् कली दोष आयुजनको थोरै छ भन्ने गुनी, राखे कारण यही नियम यो सप्ताह सुन्ने भनी। विद्या दान समाधि योग तपले मिल्दैन जो त्यो फल, सारा मिल्छ बिना परिश्रम यहाँ सप्ताहले उज्जल। ती तीर्थ व्रत दान यज्ञ तप वा योगादि भन्दा पनि जो गर्जन्छन् विशेष मुनि दिनमा सप्ताह ठुलो बनी। इच्छा भो हरिको तजेर पृथ्वी वैकुण्ठ जाने जब, बिन्ती उद्धव विनयले श्रीकृष्णलाई तब। होलान मानिस उग्र घोर कलिमा पापी खुनी दुष्मती, पर्लान सङ्कट साधु सन्त तपसी भक्तलाई अति। तस्मात् बिन्ती छ भक्त वत्सल प्रभु अहिले नजानु उहाँ, गर्छन् निगुणको उपासना सबै दुखी हुनेछन् यहाँ। यस्तो बिन्ती सुनेर उग्रजीको श्रीकृष्णले पनि आफ्नो तेज धरेर भागवतमा यो भूमि त्यागे। अनि हो यो वाङ्मय दिव्य मूर्ति हरिको प्रत्यक्ष यही कारण, सुन्दा पाप विनाशिएर सजिलै वैकुण्ठ पुग्छन् जन। साह्रै उत्तम मुख्य धर्म कलिमा सप्ताह शून्य छ र, यसले दुर्गति शोक ताप मनका दुर्भाग्य भाग्छन् पर।
यस्तो ती मुनिले गरे जब उहाँ सप्ताहको वर्ण आइन पुत्र समेत भक्ति सहसा आशारे मान्दै मन। भन्दै श्री हरि राम श्री कृष्ण भगवान नाचिन सभामा अनि थाले तर्क अनेक गर्न सबती आइन कसरी भनी। सम्झाए तब ती कुमारहरूले आइन कथाले भनी बोलिन भक्ति स्वयं कुमारहरूको तारिफ गर्दै अनि अहिले पुष्ट भए म बल्ल कलिले साह्रै गलेकी पनि जागे पुत्र दुवै कथा रम्बर कथा रस यहाँ पाएर पट्ठा बनी। नित्य बस्दछु भक्तका हृदयमा नासेर सारा व्यथा सक्दैनन् अब दाब्न दोष कलिका जो सुन्छन् यो कथा। यस्ता बात भनी बसिन हृदयमा ती भक्ति ताजा बनी हर्षे ती सब दिव्य भागवतको गर्दै प्रशंसा अनि। हुन यस्ता जन निर्धनी पनि धनी हुन्छन् कथा सुन्छन् कथा जो यहाँ राजी भई हरि भक्तले हृदयमा डेरा जमाई यहाँ। जहिले जहिले उत्तम भक्तिले परायमले डाक्लिन पुकार गरी तैले निर्मल भक्तका हृदयमा प्रत्यक्ष हुन्छन् हरि। अर्याउ हरि रूप भागवतको महात्मा धेरै कति यो सुन्ने र सुनाउने सुजनको खारिन्छ चाँडै मती। भक्ति ज्ञान विरागले हृदयमा लिन्छन् र अड्डी अनि हुन्छन् ती जन मुक्त घोर कलिले नाप्दैनन् केही पनि। देखि भक्ति अलौकिकी हृदयमा सम्पूर्णको त्यो घरी आए देखिन भक्तहरूका हृदयमा श्रीकृष्ण साक्षी हरि। पाए दर्शन दिव्य मूर्ति हरिको श्रोताहरूले जब जब हर्षले निज निज दिए तिनीहरूले सम्पूर्ण बिर्से तब। आए उद्धव आदि वैष्णवीहरू वैकुण्ठवासी पनि नाना रूप धरी रहे वरिपरि हेरौँ सुनौ यो भनी। देखि अद्भुत दृश्य नारदजीले सोधे खुसी नै अनि भई अनि पापात्मा सब तर्छन् कि कलिमा सप्ताह यस्तो सुनि। हाँस्दै फेरि भने कुमारहरूले कस्तै अधर्मी पनि यो कलिमा सुनेर यदि भने पेरेतै भएका पनि। एउटा यो इतिहास भन्छु सुन लौ सप्ताहको गौरव सुन्नाले जुन यो कथा हृदयको सन्देह जाला सब। पश्चिम दिव्य नदी पवित्र जलकी ती तुङ्गभद्रा जहाँ धेरै मानिसहरूको थियो अघि उहाँ बस्ती किनारमा। बस्ते ब्राह्मण आत्मदेव तिनकी भार्या थिइन् धुन्धुली राम्री किन्तु थिइन् बिछटली हठिली ज्यादै कुरौटी छली। बस्ते ती दुई दम्पति पराईले पुरा थियो सम्पत्ति तडपन्थे तर चित्तभित्र नहुँदा आफ्नो कुनै सन्तति। धेरै धर्म गरे अनेक विधिका दान आदि धेरै गरे ढल्क्यो वैसे भएनन् सन्तति भनी सन्तापमाथि परे। साह्रै दिक्क भएर बर्माड हिँडे बसु बनैमा भनी पहुँचे स्वच्छ तलाउका नजिकमा मध्याह्नमाथि अनि सन्यासी पनि एक छिनमा आए र कोही उहाँ बिन्ती बर्माले गरे व्यथित भई पर्सेर पाउमा। कस्तो पाप रहेछ पूर्वजुनीको मेरो र पुर्खा सब खान्छन् खिन्न भई तिलाञ्जलीहरू मैले दिएको जब। गर्दैछन् रुचि केही मलाई अपुतो ठानेर देउता पनि परायण त्याग्दछु बरु भनेर वनमा आएर म दुखी बनी।
भन्छन् छैन अपुत्रको गति कुनै तडपन्छ मेरो मन। धिक्क हो सन्ततिहीन शून्य घर त्यो धिक्कार त्यो जीवन। धिक्क हो त्यो धन धान्य सन्तति बिना धिक्कार हो त्यो कुल। रोपेथे जुन विच्छेद बढिसक्यो लाग्दैन जसमा फल। बेला बस्त छ धेनु त्यो पनि सधैँ पालिन्छन् मैले जुन। यस्तो निदित भाग्यहीन अपुतो बाँच्नु म व्यर्थै किन। यस्ता बात भनेर दुखित भइरोए जसै ब्राह्मणहरू ब्राह्मण देखे ती दिजेको दशा र यतिको पग्ल्यो दयाले मन। हेरी हेरी अक्षर साफ योग बलले बाँचेर ती भालका जानी बात भने यथार्थ यतिले दुर्भाग्यका चालका। खोटो कर्म बुझेर त्याग जब अब यो सन्तानको चिन्ताना सोची भित्र बेग्ले तज सबै संसारको वासना। देखे ब्राह्मण आज योग बलले परार्ध तिम्रो सब पक्का सन्तति हुन्न सात जुनी लौ के पीर लिन्छौ अब। छोराबाट त अङ्गले सगरले झन दुःख पाए अरू भो आशा ल तज पुत्रको सुख हुने सन्यासी ल्याउ बरु। अतिथि यतिको सुनेर मनमा झन दुःख मानी अति भन्छन् ब्राह्मण के फर्किएर हुनु है त्यागेर श्री सम्पत्ति। छोरो बक्सनुहोस् मलाई तपले केही युक्तिले नै पनि पराणै त्याग्दछु म नत्र सामु कहिले तडपेर दुखी बनी। भार्या पुत्र कुटुम्बले रहितका सन्यास यो सुख भिक्षा माग्नु र एक्लै रहनु झन यसमा ठुलो दुःख छ। बारी खेत र वस्तु भाउ घरमा प्यारी प्रिय सङ्गम छोरा नाति पनातिले छ रसिलो राम्रो गिरास्त्र आश्रममा। देखि आग्रह मूढती अबुझको बोले महात्मा यति भोगे सङ्कट चन्द्र केतु निपले। लेखान्त नाग्दा अति नै गर्छौ यो हट पुत्रको त गरौँ के दिन्छु बलैले तर छोराले सुख त हव नै पछि लौ। दुर्भाग्य तिम्रो छ नै छ त। यस्ता बात भनिदिए फल अनि स्त्रीलाई खुवाए भनी भनी होलान् उत्तम पुत्र किन्तु रहनु आचार बाली बनी। साँचो बोल्नु दयालु शुद्ध दिलले सत्कर्म राम्रो गरी एकैपल्ट अभिषेक खानु दिनमा यो साल सालैभरि। यस्ता बात भनेर ती यति गए आए धेरै ब्राह्मण पत्नीलाई दिएर त्यो फल गए आफू कतै यही क्षण। त्यो वार्ता तिनले भनिन पिरे सखीलाई बनी दुखिनीहरू दुखिनी यसले गर्भ रह्यो भने दिनदिनै यो पेट फुल्ला अनि। उस्तो खान रुचि अब नै रथला पर्नेछु डुब्ली बनी होला लौ बर्बाद काम घरको के गर्नु मैले अनि। होला के गति भागुली म कसरी आगो पसे गाउँमा कोखामा यदि तेर्सियो शिशु भने मर्नेछु त्यो ठाउँमा। यस्ती छु कुमार कष्ट कसरी खप्ने छु के जन्माउँदा ओसार्लान् धन माल नन्दहरूले आफ्नो कुनामा हुँदा। डुब्नेछु गुहु मुतमा दिनदिनै हौली म केही सुघरी होला लालन पालन दिहरूमा जन दुःख नाना थरी।
बाँझी वा विधवा सधैँभरि सुखी हुन्छे भन्ने ठान्दछु। यस्ता झन्झटबाट दूर हुनु नै साह्रै तिनको मान्दछु। यस्तै धेर कुतर्कले फल त्यसै राखिन नखाई अनि सोद्धामा पतिले त उत्तर दिइन खाए तुरन्तै भनी। आइन भेट्न भनेर एक दिन ती बहिनी तिनैके अनि सारा बात कहिन मलाई मनमा चिन्ता छ ठुलो भनी। हे बहिनी भन के गरौँ म अब लौ दुब्ली भए पिरले चस्का पर्छ मलाई भित्र मनमा खोचे यसरी झिरले। बहिनीले तब म युक्ति यो सब कहनी सन्ताप सारा हरि मेरो गर्भ छ यही सुटुक दिउँला पैदा भएका घरी। तैलेसम्म बढाई पेट कपडा बेरेर लौ गर्भिणी ती मेरा पतिलाई केही धन दिए छोरो दिनेछन् तिनी। आफ्नो बाल मर्यो भनेर म यही आएर पाल्छु अनि देऊ तो फल गाईलाई अब लौ होला परीक्षा पनि। त्यो यही जाल गरी रहिन जतनले ती दुश्मती धुन्धुली जन्म्यो पुत्र र बाबुले लगिदियो आँखा सबैका छली। भर्तालाई ठगिन भयो मकन लौ छोरो सुखैले भनी हर्षे मानिस आत्मदेव दिजेको छोरो भएको सुनि। नाना मङ्गल जातकर्म दिव्यले दानादि धेरै गरे जन्म्यो पुत्र भलो भयो अब भनी आनन्दमाथि परे। आफ्नो दुध नआउने न्यु गरी बहिनी झिकाइन् अनि यसको पुत्र मर्यो बसो छ अब यहीँ पाल्छे यसैले भनी। भर्ताले पनि त्यो गरेर तिनले नै गाउँ राखिन अनि नाउँ राखिन अनि आफ्नै नाउँ मिलाउने नियतले भो धुन्धुकारी बनी। हर्षेले तिनका बिते छिनसरी भई 3 महिना जब गाईले पनि दिव्य पुत्र गति लो पैदा गराइन् तब। त्यो देखेर बडो प्रसन्न द्विजले संस्कार सारा गरे। आए हेर्न उहाँ सबै जनहरू देखेर छक्कै परे। भयो भाग्योदय आत्मदेव द्विजको लौ हेर कस्तो यहाँ पाइन् बालक गाईले पनि ओहो देउता सरीको जहाँ। जानेनन् जनाले रहस्य सब यो यस्तो भएको भनी लामा कान थिएर नाउँ उसको गोकर्ण राखे अनि। केही कालपछि भए तरुण ती छोरा दुवै उज्ज्वल ज्ञानी पण्डित धेनुका सुत भए ती धुन्धकारी खल। शौच स्नान जपादि कर्म द्विजको गर्दै नगर्ने रति जो पाए पनि खिच्छन् नीचमतीको कोद्रित कुकर्म अति। रक्सी जाँड पिएर खेल्दछन् जुवा लुप्चा लपङ्गा कति साथीका सँग घुम्छन् त्यो मनपरी सोच्छले दुर्मति। चोरी गर्छन् लुटपाट झगडा आगो कहीँ लाउँछन् फ्याँकी बालकलाई कुपहरूमा झम्टेर हप्काउँछन्। तीखा न शस्त्र अनेक कुकुरली चाण्डलका साथमा रोजै मार्छन् जीव जन्तु बहुतै पासोली हातमा। रन्डी जाँड जुवा कुगाहरूमा सम्पत्ति नास्यो जब आमा त बाबु चुडेर खुब खुब घरको जेठा उडायो सब। रोए बाबु बिछट निर्धन भई ज्यादै पिटाई परी निसन्तानीको कुपुत्र ननिको भन्दै बिलौना गरी। जाओ हाय कहाँ गरौँ कहाँ गरौँ अब कसो गरौँ यो दुःख नास्ला र को पराणै त्याग्छु बरु कतैतिर गई हाँ कष्ट मर्ने निको।
सम्झाए बहुतै उसै बखतमा गोकर्ण आई अनि बाबा भो नरुनो भोग सब यो परबान्धको हो भनी यो संसार असार दुःखमय हो माया छ यो दुस्तर। कसको हो धन धान्य पुत्र कसको कसको छ दिय स्थिर छोराको जब अब मोह त्यागिदिनु हो बिग्रन्छ यस्तो गति। आफ्नै देश यो अनित्य वनमा जाओस् सपारी मती व्यर्थै मोह विषय फसेर घरमा खाई पिटाई यहाँ। आफ्नो जीवन नाश पार्नु यसरी हो बुद्धिमानी कहाँ। भक्ति हरिको श्रीहरिको गरेर मनमा वैराग्य पुराली त्यागी लौकिक धर्म भागवतमा नै चित्त रोजैदी तिणा त्याग गरेर साधुजनको सेवा गरी राम्ररी। बाँकी आयु सुधार्नु हृदयमा श्रीकृष्णलाई धरी। बाँकी आयु सुधार्नु हृदयमा श्रीकृष्णलाई धरी। अर्ती सुनेर सुतको घरबार त्यागी ती आत्मदेव मुनि तुल्य बनी विरागी। श्री कृष्णका भजनले मन शुद्ध पारी बुढा भए अनि गए भव सिन्धु पारी। आमालाई सधैँ पिटेर उसले हैरान पार्यो अनि हाली फाल इनारमा र निसीमा आफै मरी त्यो पनि। जान्छु तीर्थ भनी हिँडे सब तजी गोकर्ण ज्ञानी जब पाँचौँ चोटि तरुनी भुँडी कुन्तीले त्याग्यो र राख्यो जब तब। धेरै सम्पत्ति द्रव्य वस्त्र गहना चोरेर ल्यायो अनि देखि चाल मतो गरे मिलिजुली रन्डीहरूले पनि। त्याग्यो द्रव्य प्रशस्त हेर हेर यसले सब चोरी गरी राजाबाट अवश्य एक दिन यो मारिन्छ फेला परी। हर्नेछ सब द्रव्यमा यो रकम पहिल्यै यसलाई नै हामीहरू मार्छौँ राति र यो सबै धनली अन्यत्र जाओ बरु। भित्रमा बलले सुतेपछि कसे पासो कठोरो बनी थाल्यो घुर्न छिट्टै मरेन मुखमा झुङ्रो सल खन्यायो अनि। रास्तीले सट त्यो मर्यो कठिनले भोगेर त्यो दुर्गति गाड्यो त्यो घरभित्र नै र तिनीहरूले बाँडे सबै सम्पत्ति। जानेनन् जनले रहस्य सब त्यो मारे यसो गरी भनी टाढा छन् परदेशमा पिरे भनी सोद्धा कहन्थे तिनी। स्त्रीको गर्नु हुँदैन विज्ञजनले विश्वास कहिल्यै पनि जो स्त्रीका वंशमा रहन्छन् सठ त्यो नासिन्छन् दुखी बनी। बाणी अमृत तुल्य हुन्छ तिनको लाग्ने छुरा झैँ मना वेश्या स्त्रीको कदापि पनि क्या बन्दैन प्यारो जना। बाँडी द्रव्य सबै लिएर तिनले बाटो तताए तब जब भूत प्रेत भइरह्यो अगतिले त्यो धुन्धकारी तब। घुम्थ्यो वायु भई त्यही वरिपरि अत्यन्तै दुखी बनी हुन्थ्यो व्याकुल भोक प्यासहरूले तडपेर हाहा भनी। हल्ला केही दिनमा सुने खबर त्यो गोकर्णले पनि मै पहिले श्राद्ध गयाजीमा गरिदिए केही छैन त्यसको भनी। पहुँचेथे जुन तीर्थमा पनि उसै उको गर्दै अनि आए केही दिनमा उसै नगरमा हो जन्मभूमि भनी। आफ्नै आँगनमा सुतु अब भनी राति सुतेथे जब नाना रूप धरी गर्यो नजिकमा त्यो धुन्धकारी तब। भेडो हुन्छ तुरुन्त एकछिनमा हात्ती र राँगो पनि कहिले इन्द्र र अग्नि हुन्छ कहिले देखिन्छ मान्छे बनी।
सोधे धीर बनेर घोर निशीमा तर्साउँछ यसरी, प्रेतै होस् कि पिचास राक्षस कुनै हो सराप त्यसै परी। यस्ता बात सुनेर बोल्न नसकी रोयो इसारा गरी, पानी उन्जलीमा छरिदिए गोकर्णले त्यही घरी। केही शुद्ध भयो र तीर्थ जलले वृत्तान्त आफ्नो कहो, तिम्रो दाजु हुँ दुष्ट निज मतिको भन्दै रुँदै तो रह्यो। हे भाइ करुणा गरी गर छिट्टै उद्धार मेरो भनी, कल्पो त्यो सुनेर बात सबती गोकर्णले अनि बोले अनि। तेरो मृत्यु सुनेर श्राद्ध विधिले मैले गयामा गरे, अहिले दुर्गति घोर दुखी जब त्यो देखेर छक्कै परे। यो प्रेतै विनाशिएर कसरी उद्धार होला अब, पर्खी लौ यसको उपाय गरौँला सोची विचार सब। आर्यो प्रेत प्रस्तुत रातभरि नै गोकर्ण जागेर चित्त तर्क वितर्क ताप मनमा झन धेर बढ्दै गए। थाहा भो र बिहान सो लोक सबती आएर घेरे अनि उल्का अद्भुत रातिको सब कहे गोकर्ण पनि। त्यसको मुक्ति हुने उपाय नबुझी मैले मौनै रहे ती सब। त्यसमा झलमल पूर्वतिर ती श्री सूर्य झुल्के तब। जोडी हात तुरन्त बेग रविको रोकेर गोकर्णले झट्टै मुक्ति हुने उपाय उसको सोधे बडो भक्तिले। टाढैबाट भने प्रसन्न रविले परष्टै सुनाई अनि श्रीमद् भगवतै छ मुक्ति सजिलो सप्ताह लाउ भनी। साराले रविको सुनि वचन त्यो आनन्द माने अति, पारे मण्डप ठाउँ ठिक र दिए सप्ताहको सन्तति। आओ म सुन्न भनेर वाचक भए गोकर्ण आफै जब आए मानिस देश गाउँघरका दुखी दलित सब। बाँचे आसनमा बसी शुभ कथा गोकर्णले अनि खोज्दै ठाउँ उही यतातिर घुम्यो यताउति घुम्यो त्यो प्रेत हावा बनी। एउटा बाँस खडा गर्यो थियो गरिरहे सात आँखा उहाँ देख्यो प्वाल र सुन्नलाई अडियो घुसेर फेदैमा। धामे थे जब साँझमा हरिकथा र भो बात आचार्यको ठुलो शब्द गनेर पटर तलको आँखो फुट्यो बाँसको। दोस्रो ग्रन्थि फुट्यो द्वितीय दिनमा, तेस्रो र चौथो गनी सातै ग्रन्थि फुटेर सप्ताह दिनमा प्रेत भाग्यो अनि धान्यो उज्जव दिव्य रूप र भन्यो गोकर्णलाई नमी मेरो कष्ट हर्यौ गरेर करुणा छौ धन्य भाइ तिमी। साह्रै धन्य रहेछ भागवतको प्रेतमा नाच्ने कथा यो सप्ताह रहेछ धन्य अझ झन मेरो हर्यो दुर्व्यथा। बाणी इन्द्रियले दिएका र मनका दुष्कर्म छन् जो जति आगोले समिधा शरीर श्रवणले हुन्छन् सबै ती खती। आयो दिव्य बिमा त्यही बखत त्यो मात्रै चढेर चढ्यो जब सोधे वैष्णवलाई आदर गरी गोकर्णले तब। यस्तो दिव्य कथा बराबर सुने श्रोता सबैले यहाँ केले यो फल भेद भो र यसरी यो मात्र जाने उहाँ। आज्ञा वैष्णवले गरे सब गर्यो उद्देश्य यसकै गरी यसले चित्तन दिई सुन्यो र अहिले यो मात्रै जाओस् तरी। सप्ताह भन फेरि त्यो सुन सबै वैकुण्ठ जाउला अनि भन्दै वैष्णवती गए गगनमा गो धुन्धकारी पनि।
फेरि श्रावण भने हरिकथा सप्ताह गोकर्णले धेरै धेरैले अनि यो सुने सब कथा एकाग्र भई प्रेमले। सागेका दिन दिव्य उत्सव भयो, आए स्वयं श्रीहरि पारे आफू समानको पिरे गरी गोकर्णलाई धरी। श्रोता ती अरूलाई दिव्य तनका पारे सोही घरी राखी दिव्य विमानमा सङ्गली वैकुण्ठ पहुँचे हरि। जसले दिव्य कथा सुने परायणले चाण्डल पोडे पनि पन्छी कीट पतङ्ग ती सब गए कृष्ण स्वरूप बनी। जस्तै रामसँगै गए अघि प्रजा र सारा अयोध्याजीका, त्यस्तै मुक्त भएर गइरहे गए साथै ती गोकर्णका। ठुला मान्ने महर्षिको पनि जहाँ पुग्दैछन् र पुग्दैन राम्रो गति, सुन्दा दिव्य कथा गए सब उहाँ आनन्द पारिमती। हावा वा जल पात खाई वनमा जम्मै सुकाए तब तन जो गर्छन् तप धेर काल तकति योगी महात्मा जन। पुग्दैनन् जुन धाममा सप्ताह सुन्नेहरू पहुँच्छन् औष धाममा महिमा धेरै भन्नु के अरू। यो दिव्य अद्भुत कथा छ पवित्र खास, जो सुन्छन् पाप उसको सब हुन्छ नाश। यो श्राद्धमा यदि पढे पितृ तृप्त हुन्छन्, नित्य पढे प्रायः जनमुक्त हुन्छन्। केही वर्णन गर्छु लौ विधि यहाँ भन्ने र सुन्ने पनि। सोधे न सोधोस् ज्योतिषलाई साइत कुनै राम्रो छ कहिले भनी। महिना श्रावण मार्ग आश्विन भदौ आषाढ वा कार्तिक। श्रोतालाई कथा सुने गति दिने छन् मोक्षका सूचना। निम्ता गर्नु छ दिव्य भागवतको राम्रो कथा यो यहाँ। यस्तो दुर्लभ फेरि सुन्न सहसा मिलेछ मौका कहाँ। तस्मात् भागवती कथा रस सुधा यो पिउलानलाई जब। यस्तो अवसरमा कुटुम्ब सहितै नै पाल्नुहोस् लौ सब। जो छन् भक्त विरक्त वैष्णव तथा त्यागी महात्माहरू। लेखी पत्र पठाउनु जति तही आउन सबै ती अरू। सुन्ने ठाउँ के तीर्थ होस् कि वन होस् या होस् घर नै, तर राम्रो समय फराकिलो पनि रहोस्। देख्दा बडो सुन्दर अग्लो मण्डप पत्र पुष्पहरूले शोभा गराई अति। केराका कति बोटल वरिपरि घेरोस् सकेको जति। चारैतर्फ उहाँ अनेक रङका टाँगोस् ध्वजा सुन्दर। राखोस् आसन बस्नलाई बढिया या बेन्च चारैतिर। वक्ताको पनि उच्च आसन रहो बाँचु कथा प्रेमले। श्रोता शान्त भई सुनाउन् वरिपरि राम्ररी यता योग्यले। वक्ता पूर्व फिरुन सबै उहाँ श्रोताहरू उत्तर। वक्ता उत्तर फर्किए अरू सुनुन फर्केर पूर्वैतिर वक्ता छन् अथवा जतातिर उतै श्रोता फिरुन ती सब। आफ्नो पुण्य जता छ फर्कनु उतै हो। पूर्वको गौरव विद्वान निपीत भक्त ब्राह्मण गुणी राख्नु कथावाचक। स्त्रीमा लम्पट लुब्ध पण्डित नहोस्। कोद्रित ठडी पर्वक्ष राखोस् वाचकलाई मद्दत उही उसकै ठुलो पण्डित। धर्मात्मा हरिभक्त शुद्ध मनको आचरणले मण्डित।
मण्डित पूजा श्री हरिको र भागवतको राम्रो गरी भक्तिले जोरी अञ्जली नम्र भई स्तुति गरोस् ढोगी यथाशक्तिले। पहिल्यै अनि वस्त्रभूषणहरू माला गलामा धरी भक्तलाई पनि प्रसन्न मनले पूजा यी राम्ररी गर्नु। यो स्तुति शास्त्रमा कुशल कुशल हे ब्रह्माण्ड सुकैले सरी आज्ञा होस्। अब दिव्य यो हरिकथा अज्ञान मेरो हरि। राख्नु पाँच पाँच बसेर ब्रह्माण्ड अरू ती द्वारपालले हौन् रक्षा खातिर द्वार भएर भएको मन्त्र जप्दै रहन्। छोरो स्त्री धन धान्य काम घरको त्यागेर चिन्ता सब सुन्नु चित्त दिएर शुद्ध मतिले कल्याण होला तब। श्री सूर्योदयदेखि थाल्नु र कथा ठक्टारिलो स्वरले भन्नु 4 बजे तकै दिनदिनै सारा सुन्नुहोस् प्रेमले। रोक्नु केवल बिचमा 2 घडी मध्याह्न र बार्ने भनी सिद्ध्याए नाम कीर्तन गरुन श्रद्धालु ज्यादै ज्यादै बनी। एकै छाक अवश्य भोजन गरुन योगीहरूले सरी थोरै खानु दिशा पिसाबहरूले बाधा नगर्ने गरी। खप्ने शक्ति भए त 7 दिन नै सुन्नु उपासै रही खेपोस वा फल फुल दुध घिउले पानी पिएर सही। भोकोमा यदि चित्त व्याकुल भए हो खानु जाति अति खाओस्, किन्तु कथा सुनेपछि सधैँ सप्ताह सुन्ने व्रती। ईर्ष्या क्रोध घमण्ड मान ममता दम्बादि सारा तजी सुन्नु तन्मय एकतान मनले श्रीकृष्णलाई भजी। साँचो शौच दया क्षमा नियमले विनयले नित्य सपारी मती राम्रो चित्तले सुनोस् विनयले आनन्द मानी अति। रोगी क्षीण दरिद्र दिन दिन अपुता पापी अभागी अति अनि चाहन्छन् जन मोक्ष जो सब सुनुन् कल्याण आफू आफ्नो गुनी। बाँझी बालक नासिने र तुने ती काक बद्या जति नारीले यदि यो सुने सब होलान् सौभाग्यको भाग्य बाली सती। यो राम्रो विधिले सुने हरिकथा अक्षय होला फल साह्रै उत्तम कोटि यज्ञ फलको दाता छन् यो उज्जवल। साङ्गेका दिन गर्नुपर्छ त विधिले श्रोताहरूले पनि पूजा पुस्तकको र वाचक दुवैको भक्ति बाला बनी। श्रोतालाई दिउन प्रसाद तुलसी वक्ताहरूले पनि गर्नु कीर्तन ढोल ताल मजुरा बाजा बजाई अनि हल्ला होस जय शब्दको र नाम नमको घन्केर शङ्ख ध्यानी खाउन ब्रह्माण्ड भोजन हर्ष मनले दुखी दलिद्र बनी पनि। गीता पाठ गरोस् विरक्त छ भनी श्रोता पछिल्लो दिन गर्ने पर्छ गृहस्थीले त विधिले त्यो दिव्य उदापना। होमोस पायस श्लोक श्लोक प्रति नै जम्मै दशौं स्कन्दको श्रद्धापूर्वक होम गर्नु अथवा गायत्रीले नै निको। नाना छिद्र विरोध निरोध गर्नु त्रुटिको दोषादि हर्नाकन सुन्नु विष्णु सहस्रनाम सबले एकाग्र पारी मन। सक्नेले त सुवर्ण तीन पलको सिंहासनैमा धरी राम्रो पुस्तक दक्षिणा सहितको देहोस् रै दानै गरी।
मिठो पायस 12 ब्राह्मणहरूलाई खुवाई अनि गर्नु गाई सुवर्ण दान विधिले होस् व्रत पुरा भनी। यही हो साधन मुख्य मोक्ष अथवा धर्मात्माको कामको, कसले वर्णन गर्न सक्छ महिमा श्रीकृष्णका नामको। भन्छन् सुत सनत्कुमारहरूले यस्तो बताई अनि बाँचे भागवती कथा सकलको कल्याण होस् लौ भनी। नासी पातक राशि घोर कलिमा यो भुक्ति मुक्ति दिने हो सप्ताह कथा भनेर सबले आनन्द मानी सुने। साराले हरिको गरे स्तुति ठुलो सप्ताहका अन्त्यमा यसले ज्ञान विराग भक्तिहरूको जन पुष्टि भो देहमा। साराका मनमा मनोहर भए तरुणताले गरी हर्षे नारदजी मनोरथ सबै पुरा हुँदा त्यो घरी। यस्तो दिव्य कथा सुनेर मनमा आनन्द मानी अति जोडी हात कुमारलाई अनि त्यो भन्दा भए भक्त तिले। जाने भागवतै रहेछ कलिमा कल्याणको साधना, जो सुन्दा भगवान बसी हृदयमा आनन्द पार्छन् मन। देखे धर्म विचित्र विचित्र भगवान भागवतको आचार्यको नै छ यो भक्ति ज्ञान को जय भयो सन्ताप मेरो गयो। यस्तै बात सत्कुमारहरूमा देवर्षि भन्दै थिए। आए श्री शुकदेवजी पनि उहाँ श्री सूर्य झैँ देखिए। पूजा नारदले गरे परायणले हर्षेर श्रद्धा गरी साराले शुकदेवको जय भने माला गलामा धरी। बोले श्री शुकदेव कल्पतरुको पाकी झरेको फल मेरो नै सुख मुखबाट अमृत रस प्रष्टै बगेको भल। श्रीमद् भगवतै छ खानी रसको मिठो बढ्दो स्वादिलो बारम्बार सधैँ पियो सब रसीको आनन्द मिल्ला ठुलो। यसमा निश्चल पाप ताप सबको हर्ने ठुलो धर्म छ। नित्य निर्मल जान्न यो योग्य बढिया कल्याणको मर्म छ। श्रीमद् भगवतै छ मुख्य अरू केही चाहिन लौ ये सुन। झल्कन्छन् हरि भक्तका हृदयमा सप्रन्छन् चाँडै मन। यस्तो यो रस छैन स्वर्ग अथवा वैकुण्ठमा नै पनि, यो पाइन्छ न सत्यलोकहरूमा कैलाशमा नै पनि। जसको भाग्य ठुलो छ त्यसै पिउँछ यो आनन्द पारी मना। तस्मात् पान गरेर मस्त मन बनरौलौ शब्द भक्तिले सज्जना। त्यसै बेला सबैलाई देखिनुभयो प्रदक्षिण भई हरि। पूजा ती सबले गरे परायणले हर्षालु वर्षा गरी। गौरी साथ लिही सदाशिव उहाँ देवेन्द्र वर्मा पनि आए कीर्तन सुन्न दर्शन गरौँ हेरौँ तमासा भनी। नाचे ज्ञान वैराग विराग भक्ति मनमा ठुलो भयो कीर्तन। आज्ञा भो सब भक्तलाई हरिले आनन्द मानी मन। देखे भक्ति खुसी भए म रौला सप्ताहमा लौ अब पुरा होस् सबको मनोरथ भनी अल्पे उही माधव। लौ सप्ताह समाप्त भो अब भनी जम्मै गए ती अनि भक्ति ज्ञान विराग भागवतमा अल्पे निराला पनि बनी। जसले सुन्छन् दिव्य भागवत यो अत्यन्त श्रद्धा गरी भक्ति ज्ञान विरागले हृदयमा प्रत्यक्ष हुन्छन् हरि। यो संसार असारमा विषयले जो छन् सदा व्याकुल त्यस्ताले पनि यो कथा रस पिए हुन्छन् छिट्टै निर्मल।
चल्छौँ त्यो किन व्यर्थमा कुपथमा विचितमा पारी मती। श्रीमद् भगवतै सुनेर कलिमा पाऊ छिट्टै गति सद्गति। श्रद्धाधारले भन्दछन् जो दिन दिन हरिको यो कथा सुन्दछन् जो राम्रो हेरी विचारी मनन गरी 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 चिन्तामा गुन्दछन् जो। त्यस्ताको हुन्छ चाँडै हृदय कमलमा ज्ञान ज्योति प्रकाश नासिन प्राप्ति सारा विमल भई सदा मिल्छन् वैकुण्ठ वास। हरि ओम नमः श्री श्री गणेशाय नमः। यदि श्रीमद् भगवत महापुराण महात्मा को आज महात्मा मैले हजुरहरूलाई फेसबुक मार्फत सुनाएको छु र यसै गरी मैले सकेसम्म श्रीकृष्ण चरित्रको पुरै आठौँ स्कन्ध मैले श्रीकृष्ण चरित्र आठौँ स्कन्ध मैले हजुरहरूलाई सुनाउने छु र यस्तै यस्तै गरी सुनाउने छु। जय श्री राधे, जय श्री राधे। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वं मम देव देव। हरि ओम। ओम।